नमस्कार। मेरो कमजोरी के छ, कहाँ छ, कसरी थाहा पाउने? मेरो कमजोरी के छ, कहाँ छ, कसरी थाहा पाउने? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यस उप गुरुजनहरूको देशनामा उभिएर विचार विमर्श गर्न गइरहेका छौँ। सदा चाहिँ हजुरहरूलाई आजको अङ्कमा पनि स्वागत छ। गुरुजनहरूको यो सन्देश सबैतिर बाँडिदिनु हुनको लागि पनि अनुरोध छ। त मित्रहरू, आदती कमजोरीको विषयमा मैले अघिल्लो एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेरिसकेपछि एकजना मित्रले चाहिँ जिज्ञासा राख्नुभएको छ कि मेरो कमजोरी चाहिँ के के छ, कहाँ छ, कसरी थाहा पाउने, मैले मेरो आफ्नो कमजोरी कसरी थाहा पाउने भनेर जिज्ञासा राख्नुभएको छ। मैले आफूले व्यक्तिगत जीवनमा अभ्यास गरिरहेको, मैले अनुभव गरेको कुरा म हजुरहरूलाई सेयर गर्छु। साथमा गुरुजनहरूले दिनुभएको सन्देशलाई पनि म यहाँ जोड्नेछु। त मित्रहरू, आफ्नो कमजोरी कहाँ छ, कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा एउटा असाध्यै महत्त्वपूर्ण विधि छ। यो विधिको नाम हो सेल्फ इभ्यालुएसन, अर्थात् स्वमूल्याङ्कन। जसले स्वमूल्याङ्कन गर्छ उसले मात्र मेरो कमजोरी कहाँ रहेछ, के रहेछ भन्ने कुराहरू पत्ता लाग्छ। आफ्नो गल्ती कसरी पत्ता लाग्ने भयो मित्रहरू? एउटा विज्ञान छ, त्यो विज्ञानको नाम के हो भन्दा सेल्फ इभ्यालुएसन अथवा स्वमूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै गर्ने। हामीलाई हाम्रो गल्ती कमी कमजोरीको बारेमा अरू कसैले भन्यो भने रिस उठ्छ, मजा लाग्दैन। अनि आफ्नो त कमजोरी नै केही छैन जस्तो लाग्छ, अरूले भन्यो भने रिस उठ्छ, आफूले देखिँदैन। अब यस्तो भयो भने त सदा कमी कमजोरी रहि नै रहने भयो, जीवनमा प्रगति हुँदैन। अब आफ्नो कमी कमजोरी हेर्नु छ भने सेल्फ इभ्यालुएसनमा जानु पर्यो, स्वमूल्याङ्कनमा जानु पर्यो। स्वमूल्याङ्कन चाहिँ एकदमै अथेन्टिक हुन्छ। सिद्धार्थ गौतमले पनि यही स्वमूल्याङ्कन त गर्नुभएको हो नि। उहाँले जब आसपासमा दुःखै दुःख देख्नुहुन्छ, आसपासमा देखेको दुःखले सिद्धार्थ गौतमलाई बेसरी घोच्छ। अब यो पीडा छ, यो पीडाबाट मुक्ति कसरी पाउने होला, मलाई त केही ज्ञान छैन, मैले कहाँ पाउने होला भनेर उसले एक दिन सेल्फ इभ्यालुएसन गर्छन् अनि दरबार छोड्ने सम्मको यात्रामा अगाडि पुग्छ। त्यस कारणले सेल्फ इभ्यालुएसन असाध्यै राम्रो छ। त्यही भएर हाम्रो गुरुजनहरूले के भन्नुहुन्छ भने मूर्खहरू चाहिँ अर्काको गल्ती कमजोरी कहाँ छ भनेर कोट्याउँछन्, खोज्छन् अरे, अनि उनीहरू सधैँ पछि पर्छन् अरे। बुद्धिमान मानिसहरू चाहिँ आफ्नो गल्ती कहाँ छ भनेर खोज्छन् अरे। मूर्ख चाहिँ अर्काको गल्ती कहाँ छ भनेर खोज्छ अरे, बुद्धिमान चाहिँ आफ्नो गल्ती कहाँ छ भनेर खोज्छन् रे। अझ यसैमा एक थरी गुरुजनहरूले त के पनि भन्नुहुन्छ भने मूर्ख चाहिँ अर्काको गल्तीमा हाँस्छ अरे, जो जो मूर्ख छ त्यो चाहिँ अर्काको गल्तीमा हाँस्छ अरे, बुद्धिमान मानिस चाहिँ आफ्नै गल्तीमा हाँस्छ अरे। गुरुजनहरूले यसो भनेर सेल्फ इभ्यालुएसन अर्थात् आफ्नो मूल्याङ्कन आफै गर भन्नुभएको। अब आफ्नो मूल्याङ्कन आफै कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला हामीले के बुझ्नु जरुरी छ भने मसँग के के कमी कमजोरीहरू छ त्यो मैले नै पत्ता लगाउनु पर्छ, किनकि मलाई नै थाहा छ म के के सोच्छु, मेरो दिमागमा के के सोच विचार आउँछ, मैले के के बोलिरहेको छु, मैले बाहिर बोल्ने कुरा र मैले भित्र सोचेको कुरा बिचको ग्याप छ कि छैन, मैले भित्र जे कुरा सोचिरहेको छु बाहिर पनि त्यही कुरा बोलिरहेको छु कि छैन, त्यो त मलाई मात्र थाहा छ। त्यस कारणले अरूले गरिदिएको इभ्यालुएसनबाट आफ्नो प्रगति हुँदैन। हामीले स्वयंले स्वयंको इभ्यालुएसन गर्नुपर्छ, स्वयंले स्वयंको मूल्याङ्कन गर्नुपर्छ। अब यसरी मूल्याङ्कन गर्न थालिसके पछाडि अनि बिस्तारै आफ्नो गल्ती कमी कमजोरीहरू लाग्छ, थाहा हुन्छ, मेरो आदतमा के के कमजोरी छ भन्ने कुरा थाहा हुन्छ। यसको लागि अघिल्लो भिडियोमा पनि मैले केही चर्चा गरेको छु। कहीँ शान्त बस्नुहोस् र आफूलाई हेर्नुहोस्। एकदमै मन छटपटी हुन्छ, एकैछिन बस्न सकिँदैन, मोबाइल निकालिहाल्नुपर्ने, कोहीसँग बोलिहाल्नुपर्ने, यस्तो छ, एकदम छटपटी छ, शान्त भएर बस्न सकिँदैन। बेलुका पनि छिटो निन्द्रा आउँदैन, अलि ढिलो निन्द्रा आउँछ, निन्द्राबाट बिउज्यो भने फेरि सुत्न गाह्रो छ। खानपिन पनि अहिले यो खायो भोलि त्यो खायो, त्यसको एउटा सर्टेन सिस्टम छैन। बिहानदेखि बेलुकासम्म यो यो चिज खान्छु, यो चाहिँ खाँदिनँ भन्ने सिस्टम छैन। जे भेट्यो त्यही खायो, जहाँ पायो त्यहीँ गयो, जे पायो त्यही बोल्यो, मनमा अशान्ति छ भनेदेखि अब एकचोटि हेर्नु पर्यो कि मेरो क्यारेक्टरमा के के कमजोरी छ। यस्तो बेचैनी छ, यस्तो छटपटी छ भने या त यो मान्छे रिसाल हुनसक्छ, छोटो छोटो कुरामा रिसाइरहने हुनसक्छ, छोटो छोटो कुरामा रिसाएपछि धेरै बोल्नुपर्ने हुन्छ। अनि अथेन्टिक भन्दा फल्स कुराहरू, मिथ्या कुराहरू बढी बोलिरहेको हुन्छ, या त सर्ट टेम्पर हुन्छ, या सिकायत गर्ने, हरेक चिजमा कम्प्लेन गर्ने, परिवारलाई पनि कम्प्लेन गर्ने, बाहिर पनि कम्प्लेन गर्ने, यस्तो हुनसक्छ। या सर्ट टेम्पर छोटो रिसाउने हुनसक्छ, या सिकायत गर्नु हुनसक्छ, या धेरै लोभ गर्ने हुनसक्छ, या ईर्ष्यालु हुनसक्छ। अब यो चिजहरू भयो भने चाहिँ मनमा छटपटी हुन्छ। त्यस भएको हुनाले शान्त बसेर आफ्नो इभ्यालुएसन आफै गर्नु पर्यो कि म यो जो छटपटी छ के कारणले भइरहेको छ, म बढी रिसाउने हो कि, थाहा हुन्छ नि त, आफू रिसाइरहने मान्छेलाई थाहा हुन्छ हैन। ईर्ष्या गर्ने हो कि, अर्काको देखेपछि एकदम जलन हुने ईर्ष्या भएको हो कि, ज्यादै लोभ लाग्ने भएको हो कि, के भएको थाहा पाउनु पर्यो। अनि कसरी थाहा पाउन सकिन्छ? शान्त भएर बसेपछि बिस्तारै बिस्तारै थाहा पाउन सकिन्छ। अनि थाहा पाइसकेपछि त आफ्नो गल्ती कमजोरी के हो पत्ता लागिहाल्छ। त्यस्तै एउटा विधि यो छ। अर्को विधि चाहिँ मेरो कति मानिसहरूसँग नोकझोक पर्छ, वर्षमा कतिजनासँग मान्छेसँग टकराव क्या, सानसानो कुरामा भनाभन हुने, उठाहट हुने, चर्को चर्को स्वरमा बोल्नुपर्ने, कतिजनासँग मेरो सम्बन्ध बिग्रेको छ। अब यसको लिस्ट तयार पार्नु पर्यो। एक वर्षमा मेरो कतिजना मान्छेसँग सम्बन्ध बिग्रियो, मेरो घर परिवारको मान्छेसँग कतिजनासँग न्यानो सम्बन्ध छ, कतिजनासँग छैन, जहिले बाजिरहनु पर्ने घर परिवारमा, आफन्तजनहरूसँग, अफिसमा काम गर्ने मान्छे, वरपरको हेर्ने एक वर्षमा कति धेरै मान्छेसँग मेरो सम्बन्ध बिग्रियो त्यो ख्याल गर्नु पर्यो। अब धेरै मान्छेसँग बिग्रेको छ भने हामीले अर्कामा मात्रै दोष दिएर हुँदैन। धेरै मान्छेहरूसँग सम्बन्ध बिग्रियो भने या त हाम्रो बाणी बिग्रिरहेको छ, या हामी लोभी पापी भइरहेका छौँ, या ईर्ष्यालु छौँ, कुनै न कुनै कारणले बिग्रेको छ। त्यसैले धेरै मान्छेहरूसँग सम्बन्ध बिग्रियो भने ख्याल गर्नुपर्छ कि या त मेरो बाणी बिग्रिरहेको छ, मैले अथेन्टिक कुराहरू बोलिरहेको छैन, या मेरो व्यवहारमा अनेस्टी छैन, केही न केही त चुकिरहेको हुनसक्छ नि त। त्यस कारणले यहाँनिर थाहा पाउन सकिन्छ एउटा मान्छेहरूसँग कतिको सम्बन्धमा दरार आएको छ, यहाँबाट पनि आफ्नो समस्याहरू थाहा पाउन सकिन्छ। त्यस्तै गरी अब समाजमा मैले कसरी बोलिरहेको छु, समाजमा मैले गरेको हुनाले मेरो अफिस यहाँसम्म आएको, मेरो परिवारमा गर्ने नै मै हुँ, मैले 20वटा बुक पढाएको छु, 100वटा बुक पढाएको छु, मलाई यो थाहा छ त्यो थाहा छ भनेर यसरी बोलिरहेको छ भने अहङ्कार छ, म अहङ्कारी हुँ यसरी बोलेँ, मैले यहाँ गरेँ त्यहाँ गरेँ, म यति धेरै पढ्छु, म त यस्तो चाहिँ प्रभावशाली मान्छे यहाँ त्यहाँ भनेर आफ्नो कुरा आफ्नै मुखबाट भनिरहेको छु भने म चाहिँ अहङ्कारी मानिस हो भनेपछि मेरो आदतमा अहङ्कारको दुर्गन्ध छ। अब यसरी थाहा पाउने। त्यसकारणले यदि मेरो कमजोरी के छ, कहाँ छ, कसरी थाहा पाउने भनेर हामीले सोच्छौँ भने यसको एउटै मात्र विधि भनेको सेल्फ इभ्यालुएसन, स्वमूल्याङ्कन गर्नु पर्यो। स्वमूल्याङ्कन गरेर बाणीको विषयमा, आफ्नो क्यारेक्टरको विषयमा आदि इत्यादि विषयमा केलाउनु पर्यो क्या, केलाउनु पर्यो। परिवारमा के कसो भइरहेको छ, इष्टमित्रसँग के कसो भइरहेछ, अनि मनको शान्तिको स्थिति पनि थाहा पाउनुपर्छ, मनमा शान्ति छ कि बेचैनी छ, यो पनि केलाउनुपर्छ। र एक वर्षभरिमा मेरो स्वास्थ्यको ग्राफ कस्तो छ, एक वर्षभरिमा म कतिपल्ट बिरामी भएँ, मेरो स्वास्थ्य के छ, म स्वास्थ्य बन्दै गइरहेको छु, मेरो चाहिँ आर्थिक प्रगति भइरहेको छ कि छैन, मेरो सामाजिक मेरो इज्जतहरू बढ्दै गइरहेको छ कि छैन, मैले बोलेको मानिसहरूले मन पराइरहेको छ, यसरी केस्रा केस्रा केलाउन थाल्यौँ भने आफ्नो मूल्याङ्कन आफै हुन्छ। र जुन दिन हामीले आफ्नो मूल्याङ्कन आफै गर्छौँ, अब समस्या देखेपछि त डेफिनेटली हामीले त्यसलाई सुधार गर्न थाल्छौँ। त्यस कारणले मेरो समस्या के छ, मेरो कमजोरी के छ, कहाँ छ, कसरी थाहा पाउने भन्ने यदि मनमा जिज्ञासा उठ्यो भने सम्झिनुहोस्, यसको मेथड भनेको सेल्फ इभ्यालुएसन मेथड, जुन सिद्धार्थ गौतमले पनि प्रयोग गरे। धेरै बुद्धिजीवी व्यक्तिहरू, सन्तहरू, गुरुजनहरूले आफ्नो मूल्याङ्कन आफै गर्नुहुन्छ, सेल्फ इभ्यालुएसन गर्नुहुन्छ। कतिले अरूसँग परामर्श पनि माग्नुहुन्छ, त त्यसरी परामर्श माग्दाखेरि पनि आफ्नो इभ्यालुएसन आफै नै भइरहेको छ। र जुन दिन हामीले आफ्नो इभ्यालुएसन आफै गर्न थाल्छौँ त त्यो दिनबाट मेरो आफ्नो कमजोरीहरू थाहा हुन्छ, मेरो कमजोरीहरू के के रहेछ थाहा हुन्छ, अनि अब सल्युसन पनि पत्ता लाग्छ। यदि मेरो सम्बन्धहरूमा दरार आइरहेको छ, मैले बाहिर चाहिँ घमण्डतापूर्वक बोलिरहेको छु भने अब यो हुँदैन, मैले यसो गर्नु हुँदैन, मान्छेले मलाई कसैले पनि साथ दिँदैनन् भनेर बुझेर अब त्यसको करेक्सन पनि हुन्छ। अतः आफ्नो मूल्याङ्कन आफै गरौँ, आफ्नो मूल्याङ्कनबाट जे जे कुराहरू देखिन्छ त्यसलाई सुधार्दै जीवनलाई अगाडि बढौँ। आजलाई यति नै। Thank you very much. Have a good time ahead. भवतु सर्वमङ्गलम।